आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईलाई स्वागत गर्छौँ। यतिखेर हामी मधेसका एकजना युवा नेतासँग छौँ जो हर्क साम्पाङको नेतृत्वमा रहेको श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। समसामयिक विषयमा कुरा गर्नेछौँ। मधेसमा, विशेष गरेर मधेसमा हर्क साम्पाङलाई लिएर त्यहाँका नागरिकहरू के भन्छन् भन्ने विषयमा चाहिँ हामीहरू कुरा गर्ने हाम्रो प्रयास रहन्छ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अब हामी स्वागत गर्छौँ हाम्रो आजको अतिथि छोटे पठानजीलाई। पठानजी नमस्कार, स्वागत छ।
नमस्कार, जय माटो जय राष्ट्र।
ए सन्चै हुनुहुन्छ तपाईँ?
म ठिक छु।
कहिले आइपुग्नुभयो काठमाडौँमा?
हिजो आयो।
हिजो। मधेसमा तपाईँ यतिखेर चर्चामा हुनुहुन्छ होइन? मानिसहरूले एक किसिमले चाहिँ हर्क साम्पाङको पार्टी वा विचारलाई मधेसमा पनि स्वीकार्न लागिरहेको वा व्यापक बनाइरहेको अवस्थामा तपाईँले के महसुस गरिरहनु भएको छ? त्यहाँका मानिसहरू के भन्छन् अझै पनि हर्क साम्पाङ एन्ड माटो श्रम संस्कृति पार्टीलाई लिएर अलिकति बताइदिनुहोस् त, यहाँबाट जाउँ त आजको हाम्रो एपिसोडमा।
सबैभन्दा अब मधेसको जनताको बीचमा म गाउँ गाउँ घर घर टोल टोलमा गएर जुन अवस्था व्यवस्था हेरियो, त्यहाँको जनता विगतको राजनीति जुन भएछ त्यो हेरेर पीडामा छन्।
के के कारणले पीडामा भन्नुहोस् त?
तपाईँको अत्याचारी भन्नुहोस्, विगतको राजनेताहरूले अत्याचारी गर्यो, भोट मात्रै लियो, त्यहाँको समुदायको त्यहाँको जनताको पीडा
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
बढ्दै गयो, कम हुनेवाला ठाउँमा बढ्दै गयो। कारण छन्, तपाईँ अझै पनि तराईमा जानुहोस् होइन, म भन्छु नेताहरूलाई, पत्रकार साथीहरूलाई पनि भन्छु तपाईँको माध्यमबाट जानुहोस् त्यहाँ हेर्नुहोस्। तपाईँ अझै पनि हिँड्दाखेरि हामीलाई त मन यस्तो भयो होइन, रुन जस्तो लाग्यो कि बच्चाहरू स्कुल गइरहेछ, बिहान खुट्टामा जुत्ता पनि छैन, चप्पल पनि छैन होइन, यस्तो गरिब बनाएर राखेछ।
तर नेताहरू त फेरि एकदमै धनी भएको देखिन्छ त्यहाँनिर है।
यस्तो दुःख लाग्यो नि, यस्तो दुःख लाग्यो। म यस्तो भइरहेको थिएँ होइन, यत्रो चिसोमा आफ्नै कपडा निकालेर दिउँ कि क्या हो होइन, फेरि आफू पनि अब ठन्डामा कहाँ जाने
फेरि एउटा एकजनाले दिएर एउटा बच्चालाई दिएर के हुने हो र होइन?
होइन, त्यो भयो।
व्यवस्था र राज्यले नै त्यो कुरालाई सम्बोधन गरिदिएको मजा हुन्थ्यो त होइन त?
अझै पनि तपाईँको म यस्तो ठाउँमा गयो होइन, सिराहा जिल्लामा पुग्यो, सिराहा जिल्लाको दलितको बस्तीमा होइन, मुसर चमारको बस्तीमा पुग्दाखेरि त्यहाँ स्कुल छन् होइन, 8सम्म पढाउने स्कुल छन्।
ओके।
त्यो स्कुलमा एउटा पनि त्यहाँ पढाउने मास्टरहरूको बच्चा बच्ची पढ्दैन, ठुलो ठुलो भएको नेताहरूको कोही बच्चा बच्ची पढ्दैन, दलित समुदायको मात्रै हो। अनि पढाइ लेखाइ कस्तो होला त? आफैले पढाउन, तपाईँ आफै पढाउनु भएको विद्यालयमा तपाईँको आफ्नो बच्चा पढ्दैन, तपाईँ अन्तै पठाउनुहुन्छ भन्ने त्यो पक्कै हो नि, त्यो पक्कै हो कि त्यहाँ पढाइ व्यवस्था, शिक्षा व्यवस्था राम्रो छैन, त्यस्तो लुटमार छ। यो व्यवस्था परिवर्तन कहिले हुन्छ र कसले गरिदिन्छ?
यो अवस्थाबाट नागरिकले कहिले उन्मुक्ति पाउने त होइन? ओके, यो विषयमा तपाईँले घुम्दै गर्दा तपाईँको आँसु आँखा पनि रस आएको छ होइन? तपाईँ भावुक पनि बन्नु भएको छ। त्यहाँका नेताहरूको कुकृत्यको कारणले जनताले दुःख पाएका छन् होइन? फेरि पनि त्यहाँका नेताहरूले त उपेन्द्र यादव, त्यहाँका महन्त ठाकुर, त्यहाँका चाहिँ सिक्के राउतहरूले त आफूलाई त त्यहाँको मसिया भन्छन्।
अझै पनि तपाईँको अब त्यसमा सरोज सिंह भण्डारीजी पनि छन्, दुई दुईचोटि मधेस सब छन्।
माधव कुमार नेपाल, बिना ढ्यावाके होइन?
अनि उहाँहरूले चाहिँ आश्वासन दिएको, बचा दिएको एउटा पनि पुरा गर्नु भएन। अझै अब जनताले नयाँ विकल्प खोज्दैछन्, त्यसको लागि एउटा मसिहा बनेर अहिले नेपालमा उदाएको जो भगवानले या अथवा अल्लाहले या गॉडले पठाएको एउटा गिफ्ट हो हाम्रो हर्क सम्पाङ। त्यो भएर अबको जनताको हैन इच्छा छन् कि हर्क सम्पाङजी जस्तो मान्छे आउनुपर्छ र यो देशको मुहार उहाँले फेर्छ भन्ने जनतासँग विश्वास जागेको छ।
जनताले त्यो अपेक्षा गरिरहेको त्यहाँ तपाईँले पाउनुभयो, किनभने तपाईँ लगभग एक महिना तपाईँले त्यहाँ खटेर काम गर्नुभयो होइन, विभिन्न क्षेत्रमा तपाईँले सभाहरू पनि गर्नुभयो,
आठवटा जिल्लामा, मध्य प्रदेशको आठवटा जिल्लामा पटक पटक गएर म हेरिरहेछु। जनता यस्तो पीडामा छन् नि, उहाँले सोचिरहेछ को आउँछ हाम्रो यो समस्या समाधान गर्नको लागि, कि हामी यस्तै गरिबै भएर मर्छु कि गरिबको घरमा जन्मिनु पाप छ कि हैन, यो देशमा जन्मेको यो पाप छ कि भन्ने पनि सोध्छ अनि सोध्छ पनि के हामीले पाप गरेछु यो देशमा जन्मेर। पटक पटक नेतालाई मैले भोट दिएको हैन, कति बुढोपाका त यस्तो पनि छन् तपाईँको हैन, मैले चाहिँ अब 15 वर्ष 15 चोटि 20 चोटि 25 चोटिसम्म भोट मैले गिराएर थाकिसकेको, मर्न बेला आइसक्यो, 100 वर्ष नाङ्गी नाङ्गी काटिन सकेछु, अब 100 वर्ष पुग्न आँटेछ मेरो, अझै पनि यो व्यवस्थामा हेर्दाखेरि हाम्रो देश कहिले परिवर्तन हुँदैन जस्तो लागिरहेछ। आफ्नो त दुःख पाइयो पाइयो, मेरो छोराछोरी नाति नातिनी समेतले यस्तो अवस्थामा कसरी बाँच्न सकिन्छ, यो नेताहरू कहिले यो देशलाई भलो गर्दैन। त्यो भएर अबको अवस्था व्यवस्था परिवर्तन गर्नको एउटा हर्क सम्पाङ मात्रै रहेछ भन्ने सोच विचार उहाँहरूको भित्र मनमा जागिरहेछ। त्यो ठाउँमा अब हामी कति ठाउँमा नपुग्न सकेछौँ, अहिले कति ठाउँमा पुगिहालेछौँ, पुग्ने ठाउँबाट प्रचार भइरहेछ व्यापक रूपले। हर्क सम्पाङ भनेको यस्तो मान्छे राजनीतिकमा चाहिँ आउनु भएछ, उहाँलाई स्वागत छ। उहाँले देशको व्यवस्था परिवर्तन गर्छ र आफ्नै देशमा रोजगार पनि सिर्जना गर्छ, आफ्नै देशमा हाम्रो छोराछोरीलाई काम पनि दिन्छ र यो देशलाई चाहिँ यस्तो बनाउँछ नि दुनियाँले हेर्छ। विदेशबाट मलाई पुरै विश्वास छ है, हाम्रो देशमा यस्तो रोजगार सृजना गर्छ हर्क सम्पाङ यदि प्रधानमन्त्री बनियो भने तपाईँको विदेशको मान्छे हाम्रो देशमा काम गर्न आउँछ, मलाई पुरै विश्वास छ।
तपाईँले त्यहाँनिर सरसफाइ अभियान पनि चलाउनु भयो होइन, तपाईँ लगायतका तपाईँका सहकर्मी एउटा श्रमदाता टोली नै लिएर चाहिँ तपाईँले त्यहाँनिर चाहिँ एउटा यो गर्नुभयो, श्रमदानको अभियान चलाउनु भयो होइन। के भन्छन् त्यो तपाईँहरूको अभियानलाई देखेर मानिसहरू, त्यहाँका नागरिक?
अचम्म पर्यो, नौलो लाग्यो। अब तपाईँको होइन कहिले यस्तो पनि विगतको समयमा यस्तो गाउँ ठाउँ थियो जुन गाउँमा कहिले बाइक पनि देखेको थिएन मान्छे, त्यो गाउँमा नयाँ चार चक्का जाँदाखेरि कस्तो मान्छेले लाग्छ। त्यो भएर त्यो ठाउँमा कहिले पनि नसोचेको काम हेर्दाखेरि बुढापाकाले यस्तो हेरिरहेको थियो नि, के गरेछ यिनीहरूले, कति यस्तो पनि हुन्छ र कसले यस्तो गर्न अभियान चलाएको होइन। एकदम साह्रै खुसी लागेर बच्चा बुच्चीहरू पनि एकदम स्कुलको विद्यार्थीहरू आएर भेला भयो सब होइन। यस्तो हाम्रो चाहिँ यो चोकमा कतिको फोहोर रहन्छ, कहिले कसैले एउटा पनि एउटा फालेको प्लास्टिक पनि नटिप्ने ठाउँमा झाडु साडु पुरै एकदम पुरै हतियार सतियार सब लिएर होइन औजार लिएर पुरै काम गरिरहेछ होइन, फोहोर सोहोर सफा गरिरहेछ। स्कुलमा पनि गयो, स्कुलमा पनि सफा गरियो। त्यहाँ स्कुलको अगाडिमा चाहिँ तपाईँको अब ठुलो एउटा बजार छ, चौक छ, त्यहाँ सफा गरियो होइन। मान्छेहरू एकदमै खुसी लाग्यो होइन, यस्तो छ तपाईँको अभियान हो। हाम्रो माथिको चाहिँ हाम्रो राष्ट्रिय अध्यक्ष हर्कराज सम्पाङजी उहाँले चलाएको अभियान हो। अब यो मैले होइन, तपाईँहरूले तपाईँको घरको सबैजना मिलेर यस्तै गर्यो भने कहीँ फोहोर पनि रहँदैन। यो अभियानले के सिकाउँछ भने यो अभियानले सिकाउँछ हामी आफ्नै देशमा श्रम गरेर होइन, आफ्नै देशमा काम गरेर, आफ्नै देशमा पसिना बगाएर हामी सबैजनाले मिलेर यदि काम गर्यो भने हाम्रो देश गरिब पनि रहँदैन र हामी पनि गरिब रहँदैन र हामी अरूको देशमा गएर चाकरी पनि गर्नु पर्दैन। यो चाहिँ हाम्रो चाहिँ पार्टीको सिद्धान्त छ, मूल आधार छ, त्यसमा हामी लागि परेको एकदम उहाँहरू खुसी हुनुभयो।
तपाईँले त्यो एउटा पुल पनि बनाउनु भयो क्या, खासकुरा.कममा मैले त्यो भिडियो हालेको छु होइन, आर्काइभमा छ। त्यो पुल लगाउने प्रेरणा उत्साह चाहिँ कसरी आयो क्या? किनभने मधेसमा म पनि यो सिराहा सप्तरीमा धेरै समय म पनि त्यहाँ काम गरेको भएर मलाई थाहा छ, त्यहाँ त्यस्ता बाटाहरू धेरै छन् जहाँ चाहिँ नागरिकले साँच्चै दुःख पाएछन् होइन, पुल पुलेसा खोला खालीहरू चाहिँ छन्। त्यो पुल कसरी कुन प्रेरणाले लाउनु भयो तपाईँले?
लगभग तपाईँको त्यो पुल चाहिँ 100 वर्ष या 200 वर्ष कति भएछ त्यहाँ पुल छैन, तर खोला बगिरहेछ।
खोला बगिरहेछ।
बिगी नदी भन्ने जिल्ला महोत्तरी हैन, बोर्डरको छेउमै छ, इन्डिया पारी बोर्डर वारी बोर्डर छेउमै भएको कारणले त्यो बोर्डरको अन्त अन्त ठाउँमा पुलहरू पनि छन् हैन, धेरै टाढा।
हो। हो।
तर त्यहाँको पुल चाहिँ 10 गाउँको मान्छेलाई जोड्ने पुल हो, दैनिक नै आवत जावत गर्ने हैन, एकदमै कठिनाइ।
हो।
तर त्यो प्रेरणा मैले अब हर्क सम्पाङजीले धरानमा जुन मैले हेरियो भत्किरहेको पुल अब खसिने अवस्थामा छन्, त्यो पुल बगाएर लग्छ कि, तर त्यो पुलको लागि थुप्रै बजेटहरू चाहिन्छ निर्माण गर्नको लागि। तर उहाँले त्यो पुललाई एक सुक्को पनि सरकार राजस्व नचलाएर श्रमदान गरेर हैन बनाउनु भयो। त्यहाँबाट मैले उहाँसँग चाहिँ प्रभावित भएर मैले पनि अब यो पुल बनाऊ कि। त्यसमा हाम्रो गाउँको विगतको अरू अरू पार्टीमा लागेर दुईपल्ट वाडामा चुनाव लडेको र लगभग 2-2.5 बिघा जति जमिन बेचिसक्यो राजनीतिमा सकाएर, त्यो मान्छेहरू पनि मेरो चाहिँ यो अभियानमा सहभागी भयो।
हो।
उहाँले चाहिँ अब रुखहरू जति छन् हैन, पेडहरू काटेर ल्याउनुहोस् मेरैबाट हैन, त्यो सब गरेर हैन हर्क सम्पाङजीलाई धेरै माया गरेर उहाँले चाहिँ अब यो पुल बनाउनुहोस्। हामी त्यो सब योजना बनाएर त्यो अहिले त्यहाँको जनता कति खुसी छन् हैन। कहिले म भन्छु तपाईँको च्यानलको माध्यमबाट पत्रकार साथीहरू छन् भने त्यहाँ जानुहोस्, त्यहाँ सोध्नुहोस्, यो पुल बनाएर कति खुसी छन् त्यहाँको जनता। तर त्यही ठाउँमा 11 करोड बजेट राखेको पुल अहिले 7-8 वर्ष भइसक्यो, केही पनि भएको छैन, पुलै छैन।
पुलै छैन।
त्यहाँको मेयरलाई, त्यहाँको वाडालाई, त्यहाँको चाहिँ अब जितेको मान्यलाई, त्यहाँको होइन प्रतिनिधिलाई मैले पटक पटक गुहार लगाएँ 3-4 वर्षदेखि, सर कम्तीमा त्यहाँ हेम पाइप हुन्छ नि होइन, बौमा हालिदिनुहोस्, अलि माटो राखिदियो भने मान्छे यत्रो चिसोमा बच्चा पढ्नको लागि आउँछ। जब हाम्रो स्कुलमा त्यो पिपरारीबाट त्यो मान्छेहरू होइन चिसो जुत्ता फुकाल्यो होइन, माथि चाहिँ लुगा बेरेर होइन जब आउँछ, साइकल पनि हुन्छ टाउकोमा उचालेर जब हिँड्छ, अनि त्यो चिसोमा यस्तो काम कमाएर त्यो बेचाराको कलम पनि नचल्ने अवस्था हुन्छ। त्यो कसरी पढ्छ? त्यो भविष्यसँग खेलवाड गर्ने व्यवस्था तपाईँहरूले बनाएको। बुढापाका आफ्नो खेतमा जानु पर्यो, बाली साली छ ल्याउनु पर्यो, बजार हाटमा बेच्नु पर्यो, दैनिक तपाईँको त्यो 10-10 चोटि जानुपर्ने अवस्था पनि हुन्छ। त्यस्तो व्यवस्थामा त्यहाँको मान्छे बाँचिँदा कस्तो दुःख लाग्छ, कस्तो पीडा लाग्छ होइन, रुन मन गर्छ त्यहाँ गएर। तर पनि त्यसको भिडियो मैले पटक पटक बनाइराख्दा पनि त्यो समस्याको समाधान भएन। त्यो भएर मैले हर्कजीले गरेको त्यसैलाई भन्छ हर्कवाद है। हर्कवाद भनेको यो काम गरेर देखाउनु भनेको हर्कवाद भनिन्छ।
त्यसैलाई चाहिँ हर्कवाद भन्ने हो नि त। मधेसमा तपाईँहरू खटिरहनु भएको छ, तपाईँ जस्तै युवाको टोली पनि त्यहाँ खटिरहेको छ मधेसमा होइन। खास त मधेसका नागरिकहरू तपाईँहरूलाई भोट दिएर तपाईँहरूलाई त्यो ठाउँको नेतृत्व दिन, तपाईँहरूलाई नेता बनाउन उनीहरू तयार छन् त?
एकदमै छन्, उहाँहरू एकदम खुसी छन् कि हाम्रो गाउँमा हाम्रो समाजलाई जनतालाई माया गर्ने होइन। अझै त त्यस्तो अवस्था छन् नि हामीसँग त्यति भएको पर्याप्त। म सबलाई होइन जहाँबाट दिनुपर्ने के कुरा दिनुपर्ने सबै दिन्थ्यो, तर सरकारले व्यवस्था बनाएको अवस्था बिगारेको, मान्छेसँग खेलबार गरेको, यो सब कुरा हामीले हेरिसक्यो। तर अब आउने दिनमा हामी त्यो ठाउँमा पुग्यो भने मैले यो कुरा कसरी लिन्छु भने तपाईँको जनताको पैसा है, जनताको ट्याक्सबाट आएको पैसा, यही पैसालाई जनताको काम चाहिँ एकदम स्वच्छ रूपले गरिदिनु पर्यो भन्ने सोच विचार। यस्तो काम त स्वर्गमा पनि पाउँदैन हैन। तर
त्यो खालको त्यो अवस्थामा उहाँहरू त्यहाँका नागरिकले हर्क साम्पाङलाई हेर्न थाले।
एकदम एकदम
तपाईँ काम गर्दै जाँदाखेरि पर्सा जिल्लामा होला तपाईँलाई अलि कतै अप्ठ्यारो भएको हो कि जस्तो पनि तपाईँले व्यक्त गर्नुभएको थियो, त्यो के थियो अलिकति बताइदिनुहोस्।
मैले अस्ति तपाईँको पर्सा जिल्लामा भोलि बिहान 6 गते पुसको हाम्रो हर्क सम्पाङजी आउँदै हुनुहुन्छ भन्ने सोच विचारले त्यहाँ वीरगञ्जको पर्सा जिल्लाको वीरगञ्ज घण्टाघर स्थित व्यापक मान्छेको उपस्थिति हुन्छ।
हो।
त्यो हुनाले हामी त्यहाँ प्रचार प्रसारमा 5 मिनट बोलिदिउँ आफ्नो माइकमा, त्यहाँको जनतालाई जानकारी गराइदियो हाम्रो हर्कजी आउँदै हुनुहुन्छ भन्ने सोच विचारले प्रचार गर्न गयो, तर त्यहाँ गर्न पाइएन। किन गर्न पाइएन भने मैले प्रशासनलाई सोधियो, हजुर तपाईँको यहाँ 3टा पुलिसको भ्यान हुनुहुन्छ, तपाईँहरू अब यहाँ खटिराख्नु भएछ, 5 मिनटभन्दा 6 मिनट म लिँदैन, मेरो यो बाइनर छ हर्कजीको, त्यो मैले देखाउँछु अनि 5 मिनट बोल्छु, हाम्रो हर्कजी आउँदै हुनुहुन्छ होइन राष्ट्रिय अध्यक्ष, उहाँसँग तपाईँहरू भेटघाट र उहाँको चाहिँ भाषण, उहाँको बाचा, उहाँले गरेको काम होइन, उहाँको पार्टीको विधानहरू मात्रै 5 मिनट राख्दिन, मानेन। मैले भने किन अर्को जुलुस आइरहेछ यहाँ, के को जुलुस छ? बङ्गलादेशमा मारिएको भाइहरूको लागि जुलुस आउँदैछन्, अनि त्यसमा तपाईँहरू यहाँ रह्यो भने तपाईँसँग अप्ठ्यारो हुन सक्छ कि? मैले भने तपाईँ त ड्युटीमा हुनुहुन्छ, तपाईँ यत्रोजना छन् यहाँ, हाम्रो सुरक्षा दिन सक्नुहुन्न? सक्न त सक्छु, अब देशको अवस्था व्यवस्था यस्तै छ भाइ, हाम्रो पनि कुरा राखिदियो भने मैले के गरौँ के गरौँ, अब जिद गरेर भएन, अरू पार्टीले अब होइन म त्यही छु यही गर्छु, होस् ठिकै छ, मैले अब अन्तै गरेर गरौँला, त्यहाँबाट गर्न दिएन, मना गरिदियो, हामी त्यहाँबाट हिँडिसक्यो। तर अब त्यस्तो छ, दुःख लाग्ने कुरा छ।
तर पनि पर्सामा ठोडीमा त खत्रै राम्रै कार्यक्रम भयो नि।
एकदम एकदम राम्रो थियो।
ठोडीमा लगभग 30,000 सुकुम्बासीलाई नेतृत्व गरिरहेका एकजना काङ्ग्रेसका युवा नेता पनि तपाईँहरूको
प्रताप पाखरे
हजुर होइन गुरुङ,
गुरुङ, गुरुङजी,
सायद उहाँ चाहिँ तपाईँहरूसँगै तपाईँहरूको राष्ट्रिय अध्यक्षज्यूसँग चाहिँ राष्ट्रिय अध्यक्षज्यूलाई ढोगिरहेको मैले देखेको थिएँ, कि खुट्टा छोइरहेको देखेको थिएँ। त्यो के थियो, त्यो अलिकति घटना रिकल गरिदिनुहोस् त।
त्यो गुरुङजीले म पनि त्यहाँ हेऱ्यो, कुरा पनि भयो, म पनि सुन्यो। विगतको उहाँले चाहिँ पुरै जीवन पुरै परिवार समेत बाउबाजे समेत उहाँ चाहिँ नेपाली काङ्ग्रेसमा आबद्ध भएर रहँदै आएको, धेरै उहाँले चाहिँ मेहनत गर्नुभएको थियो।
हो,
तर पनि उहाँको विगतको आन्दोलनमा जुन सभापति शेरबहादुर देउपाको घरबाट जुन पैसाहरू जलेको कुरा बाहिर आउँदाखेरि र उहाँ कति दुखी थियो होइन। उहाँले चाहिँ अब यस्तो मान्छे जसको घरमा एउटा रक्सीको बोतल निस्किन्छ होइन, त्यो रक्सीको बोतलको नेपाली रु 1 करोड 68 लाख, त्यो दारूको नाम भनेको तपाईँको गोर्खा सलुट।
गोर्खा सलुट।
त्यस्तो पीडा उहाँलाई लाग्यो। यति पैसा जनतालाई यदि बाँडिदिएको भए हाम्रो नेपालमा कोही पनि गरिब हुन्थ्यो है।
हो,
त्यो भएर उहाँले आफ्नो पार्टीको झन्डा लिएर अनि हाम्रो हर्कराज साम्पाङजीको खुट्टामा ढोक्न थाल्यो। हर्कजीले त मानेन, तर पनि उहाँले चाहिँ म झुकिरहेको छु यो झन्डा लिएर, तपाईँ यति कुरा बुझ्नुहोस् कि तपाईँको खुट्टामा आजको दिनमा बीपी कोइरालाजी झुकिरहेछ है। उहाँले मैले सुनिरहेको थिएँ, म पर बसेर सुनिरहेको थियो, उहाँले भनिरहेको थियो, मलाई कति होइन कति भित्र चाहिँ मुटु दुख्यो होइन
भावुक बनाउने कुरा हो नि होइन, आनन्द बनाउने कुरा हो नि त।
है।
हर्क साम्पाङले भनेपछि एक किसिमको देशमा आशा चाहिँ क्रिएट गरेकै हुन् होइन त, आशा निर्माण गरेकै हुन्।
हो अब उहाँ
तपाईँहरूलाई लाग्छ त यो जति पनि मानिसले हर्क साम्पाङलाई आशा गरिरहेका छन्, यदि उहाँ नेतृत्वमा आउनुभयो देशको भने त्यो आशा पुरा गर्न सक्लान्?
एकदम 100% होइन, 1000% उहाँ बाहेक अर्को विकल्प छँदै छैन, कुनै हालमा छैन।
अह अह
जति पनि छन् विकल्पको झल्को दिइरहेछ, त्योसँग कति अकल्पनीय कुराहरू लागेको छन् होइन, हेरिराख्नुहोस्।
अह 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 अह
किनकि तपाईँको अब कमेन्ट आइरहन्छ, मेरो साथीहरू पनि हाम्रै गाउँको ठाउँको होइन, अरू राजनीति गर्ने साथीहरू छन्, मलाई फोन गरिरहन्छ होइन, तपाईँ हर्कजीलाई भन्नुहोस् यो बालन शाह छ, रवि लामिछाने छन् होइन, कुलमान घिसिङ छन्, उहाँहरूसँग मिल्नुहोस्।
अह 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 अह
मैले भने ठिकै छ, मिल्न त हामी प्रयास गरिरहेको छु नयाँ नयाँ, मिल्नुहोस्, तर मिल्नको लागि एउटा आँखामा काजल लगाउँछ अनि कति राम्रो देखिन्छ त्यो काजल, त्यही काजल तपाईँको पछाडि चाकतिर लाग्यो भने के भन्छ, कालो लागेको छ होइन, त्यो नराम्रो मानिन्छ।
अह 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 अह
त्यही हाम्रो हर्कजीले लगाएको काजल आँखामा कति राम्रो लागिरहेछ, त्यसको मनमा त्यसको मुखमा बोलेको कुरा मात्रै देशको लागि नै है।
अह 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 अह
वा मिठो मसिनो चिप्लो चाप्लो बोल्न कहिले जाने छैन। त्यो भएर नेताहरूले चाहिँ पढे लेखेको हामी कहाँ उहाँसँग जाने, ठाडो बोल्छ, ठाडो बोलिदिन्छ होइन, तुरन्तै डिसिजन लिन्छ होइन।
अह
एकदम डिसिजन लिनुपर्छ के यो देशको लागि अहिलेको अवस्था व्यवस्थामा त्यस्तै मान्छे चाहेको हामीले।
अह
तर मिठो मसिनो चाप्लुसी बोल्ने मान्छे कस्तो छ हेर्नुहोस्, निस्कियो जेलबाट, निस्किएर ठुलो भिड लगाएर म भ्रष्टाचारीको महल ढालिदिन्छु। आफै भ्रष्टाचारी छ तपाईँ, कसरी महल ढालिदिने छ हो?
अह अह
त्यो पनि सोच्नु पर्यो नि।
अह
त्यस्तो भ्रष्टाचारीसँग हामी मिल्छ?
अह
त्यो कुरा तपाईँ क्लिन हुनुहोस् र तपाईँ आफै सहकारी ठग गरेर दुनियाँको पैसा ठगेर खाएर 12-14वटा तपाईँको ब्याङ्कको अझै पनि आउन बाँकी छन् होइन। 6-5-6वटा अदालतमा तपाईँको मुद्दाहरू चलिरहेछन्। अझै तपाईँको श्रीमतीको पनि केस आएछ, कति कति पैसा लिनुभएछ।
अह
तपाईँ गृहमन्त्री भएको बेलामा तपाईँको चाहिँ तपाईँले सरुवा बरुवा गर्नको लागि पैसा कति कति कहाँ कहाँबाट उठाउनु भएछ।
अह
त्यो पैसा तपाईँको अमेरिकामा पैसा उठाउने मान्छे पनि के त्यसको नाम आइरहेको थियो भर्खरै होइन, त्यसको नाम झन्डै अहिले दिमागमा आइरहेको छैन होइन।
अह
त्यो पनि सार्वजनिक गर्नुपर्ने जनताले माग गरिरहेछ।
अह
अझै बालन शाहको कुरा आयो, ठिकै छ, बालन शाहले आफ्नो ठाउँमा काम गरेको हो, दुःख पनि दिएको, राम्रो काम पनि गरेको हो, हामीले मानिरहेको छु, त्यसलाई सम्मान गरेको हो, काम गरेको बापत।
अह अह हो अ
तर जब तपाईँले स्ट्याटस लेख्नुभयो बन्द कटामा कालो चस्मा लगाएर, यस्तो हाम्रो पुर्खोको प्रोपर्टी र हाम्रो यो पसिना बगाएर कमाएको ट्याक्सहरूबाट जुन भवनहरू बनेको थियो, सर्वोच्च अदालतहरू बनेको थियो, यो ठुलो ठुलो भवन जल्दाखेरि तपाईँ के गरेर बसिरहेको थियो?
अह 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 अह
तपाईँ किन त्यो आन्दोलनमा समावेश हुनु भएन? तपाईँ स्टार्टर मात्रै लेख्नुभयो। तपाईँको गृहमन्त्री बिहानै तपाईँको राजीनामा दिइसकेको थियो, केपी शर्मा ओली राजीनामा दिइसकेको, त्यही त थियो नि भ्रष्टाचारीहरूलाई कुर्सीबाट हटाउनु।
अ अ
त्यो हटिसकेपछि त्यो भवनहरू किन जल्नु?
अह अ
किन तपाईँले बचाउनु सक्नु भएन? किन तपाईँ फायर ब्रेकर त्यहाँ पठाउनु भएन? तपाईँ चाहेको भए त्यहाँ दमकल पठाएर त्यो सबै रोक्न लगाउँथ्यो। तपाईँले चाहेको भए कि त्यो सब गइसक्यो, त्यो नेता फडा दलाल डाकाहरू त्यो हटाइदियो, त्यो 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 कुर्सीबाट गइसक्यो, अब तपाईँहरू केही नगरिदिनुहोस्। तपाईँले एकचोटि लेखिदिएको भए त्यो सबै रोक्न सक्थ्यो। त्यो कति अपराधीहरूको फाइल जल्यो थाहा छ नि, कति डाकाहरूको ठुलो माफियाहरू, भू माफियाहरू, मेडिकल माफियाहरूको सबैको त्यहाँ डाटाहरू जल्यो नि। त्यो सब डाकाहरूलाई बचाउने को तपाईँले बचाउनु भएन त्यति बेला। त्यो जेलहरू टुट्यो, त्यो राजीनामा दिइसकेपछि त्यो अपराधीहरू बाहिर गयो होइन, पुलिस प्रशासनको त्यत्रो त्यत्रो हतियारहरू खोसियो, त्यो सब तपाईँले रोक्न सकिन्थ्यो।
अहिले पनि 8000 भन्दा बढी अपराधीहरू। अ,
तपाईँलाई त्यसपछि पनि तपाईँले प्रधानमन्त्री बन्नुहोस्, तपाईँ पछि हट्नुभयो होइन। कुलमान घिसिङजीलाई किन विरोध गरेको, किन समावेश भएन? हाम्रै जात भाइ हो, हाम्रैसँग सबै कुरा मिल्ने हो, तर उहाँको विरोध किन भइरहेछ भने किन हामी पार्टीमा आइरहेछौँ न, किन त्यसलाई ल्याउन सकेको छैन? उहाँले चाहिँ एमसिसीको बेलामा उहाँ समर्थन जनाउनु भएछ, रवि लामिछानेले पनि एमसिसीको समर्थन जनाउनु भएछ। अझै पनि तपाईँले दुःख दिएको छ के, दुःख दिने जनता, दुःख दिने नेताहरूसँग तपाईँले समावेश गरेर मिलोमेत गरेर एकदम माया प्रेम लगाएर तपाईँ अगाडि बढिराख्नु भएछ। हाम्रो हर्कजी गनाइरहेछ, महकिरहेछ, किन? उहाँले चिल्लो मसिनो बोल्न जाने छैन, घुमाइरहेछ छैन जनतालाई। जसरी अस्ति हाम्रो चाहिँ जेन्जीको घटनापछि चाहिँ हाम्रो बयान दिएको हाम्रो सुशीला, मान्य सुशीला कार्कीजी, 5 दिनभित्र मैले चाहे भने तपाईँको जति पनि यो दलालहरू छन्, यो डाकाहरू छन्, यो सब नेताहरू भ्रष्टाचारीलाई हामी जेल थुन्न सक्छौँ, कारवाही गर्न सक्छौँ। त्यस्तो त्यस्तो झुटो बच्चा गर्न हाम्रो हर्कजीले जानेको छैन। उहाँले स्ट्रेट कुरा गर्छ, गर्न सक्नु पर्यो। छोरा मान्छेले बोलिदिइसकेपछि एकचोटि बोलेपछि फर्केर नआओस्, त्यो काम पुरा गर्न सको, त्यस्तो हाम्रो हर्क सम्पाङजी। त्यो भएको कारणले अर्को विकल्प हामीले देखेन। त्यो सब मान्छेहरू कहाँ कहाँबाट सञ्चालित भएछ, कस कसले उहाँलाई प्रचालित गरेको छ, त्यो कुरा पहिला बुझ्नुहोस्। त्यो पुरानो टाउकोहरूले खेलाएको प्यादाहरू छन्, त्यसमा नमिसिनु। हाम्रो हर्क सम्पाङजी एक्लै चुनाव लड्छ, धेरै समस्याहरू हामीसँग आउँछ, त्यो सब समस्याको छाती चिरेर हामी देशको लागि
देशै बनाउने, देशै परिवर्तन गर्छु भनेर आएको मान्छेको निम्ति सामान्य अवरोध, सामान्य यी विरोधका स्वरहरूलाई त हर्क साम्पाङ एन्ड टिम तपाईँहरूले सामान्य रूपमै लिनुहुन्छ नि, होइन? किनभने देशलाई परिवर्तन गर्नलाई त यी मान्छेहरूले गरिरहेको विरोधभन्दा त धेरै समस्या र चुनौतीहरू छ नि त, छैन र?
हो, एकदम
होइन? हर्क साम्पाङजीका जति पनि अभियानका कुराहरू छन्, यतिखेर देशभरि देश दौडा भइरहेको छ, तपाईँलाई कस्तो लाग्यो उहाँको यो अभियानहरू चाहिँ?
एकदमै राम्रो अभियान छ र जनताले चाहिरहेछ यो अभियान होस्। किनकि कतिपय जनताले तपाईँको हर्क सम्पाङजीले मात्रै मोबाइलमा देखेको छन्, कतिपय बुढापाकाहरू छन् गाउँमा जसले मोबाइल चलाउन जानेको छैन, होइन, ठुलो ठुलो मोबाइल पाएको छैन, बच्चा बच्चीहरूले अब नाति नातिनीहरूले आफ्नै व्यस्त हुन्छ, उहाँले देखाउँदैन हर्कजीको कुरा। हर्कजी भनेको को हो, हर्कजीको काम के हो, अझै पनि खासै गरी जुन ठाउँमा उहाँले पुगेको छैन र जुन ठाउँमा मोबाइलको वातावरण बुढापाकालाई सिर्जना नभएको हो, त्यो ठाउँको मान्छेहरू हर्कजीलाई कुरिरहेछ, होइन, हर्कजीलाई कुरिरहेछ। हर्कजीको नाम लिने बित्तिकै हामी पनि जान्छौँ जब प्रचार प्रसार गर्न, ओ हर्कजी को हो, कसो हो, उहाँलाई हेराउँछु, मोबाइलमा पनि हेराउँछु, ब्यानरमा छापिएको फोटो पनि देखाउँछु, ढुङ्गा बोकेको त्यस्तो मान्छे हो यो, यो देश बनाउनको लागि के के गरेछ, होइन, फ्याक्ट्रीहरू खोलिदिएछन्, होइन, तेस्रो पार्कहरू बनाइदिएछन् जो अवश्य विश्वव्यापी रूपमा, होइन, त्यो मतलब प्रचालित गर्नु देशको एउटा अब त्यो ठाउँमा पर्यटकहरू पुग्यो भने हो नेपालमा यस्तो कलाकारी देखाएको को रहेछ भने अझै पनि तपाईँको अब
हो। होइन, 45 किलोमिटर टाढाबाट 90 दिनमा पानी पनि झारेको यो धरानमा। अहिले धरानका वासीहरूले चाहिँ त्यो ब्रिटिसले ल्याउन नसकेको पानी, किनकि घोपा क्याम्प भने चाहिँ धरानको त्यो बीपी अस्पताल चाहिँ ब्रिटिसहरूको चाहिँ त्यो क्याम्प थियो त्यो, र त्यो क्याम्पलाई खानको लागि पानी चाहिँ त्यो कोकाबाट ल्याउनलाई ब्रिटिसले नसकेको हो क्या त्यो।
त्यो यसो भन्नु न,
तर त्यो मेयर साम्पाङले त्यो चाहिँ 90 दिनमा झारिदिनु भयो,
तपाईँको त्यो चाहिँ अब ब्रिटिस होइन, तपाईँको राणा राजा कोही पनि कसैले नसकेको।
कसैले नसके।
58 दिनमा पानी ल्याउनु भनेको बाबा त्यो अकल्पनीय कुरा हो,
98 दिन, मजाक छैन है।
कसैले सक्नु। बाघ भन्ने नेताहरूले आउँछ मै बाघ छु भनेर, होइन, ओ बाघ पन्जा मिलाउनु, पन्जा हेर्नुहोस्, हर्क सम्पाङको पन्जा हेरेपछि तपाईँलाई थाहा हुन्छ बाघ भनेको को हो, होइन, त्यस्तो हो हाम्रो हर्कराज सम्पाङ, होइन। त्यो भएर त्योसँग भिजन छ के, त्योसँग काम छ के, त्यसले मेहनत गरेर जनताभित्र, होइन, युवाभित्र एउटा यस्तो स्पेसल ल्याइदिएछ, होइन, अब यो देशको लागि होइन जे पनि गर्नको लागि हामी तयार छौँ, होइन। अरूको देशमा नेपाली गएर, होइन, पत्थरलाई तोडेर, होइन, ढुङ्गालाई तोडेर कस्तो कस्तो महल बनाइदिएछ, होइन, कस्तो देश बनाइदिएछ, होइन। सिङ्गापुर हेर्नुहोस्, साउदी हेर्नुहोस्, अरब हेर्नुहोस्, कतार हेर्नुहोस्, होइन, जर्मन जापान जस्तो हाम्रो देश बन्न सकिन्छ। हर्क सम्पाङजी यदि त्यो ठाउँमा पुग्यो भने हाम्रो देशमा विदेशको मान्छे पनि काम गर्न आउँछ है, म दावाको साथ भन्न सक्छु। हर्क सम्पाङजी यो गड गिफ्ट हो, यसलाई अहिले पनि हामी हेर्न सकेन भने, बुझ्न सकेन भने हाम्रो भविष्यसँग यस्तो खेलवाड हुन्छ। हामी भगवानसँग प्रार्थना गरेर अल्लाहसँग रुइरहन्छु कि किन यो देशमा मेरो जन्म भयो, यस्तो गरिब देशमा, किनकि यहाँको नेताले जुन जाल झेलमा हामीलाई बाँटेर राखेछ, अझै पनि तराईमा खासै गरी, होइन, तराईमा हाम्रो मधेसको दाजुभाइ तथा अल्पसङ्ख्या दिदीबहिनी, दाजुभाइ, मूलवासी, आदिवासी, दलित जनजाति, बिछ्रेको मान्छेहरू, खासै गरी मुस्लिम समुदायलाई म भन्न चाहन्छु है, तपाईँहरूलाई यो नेताहरूले यो तै मेरो पार्टी, यो मेरो पार्टी, यो बाउको पार्टी, यो बाजेको पार्टी यस्तो बनाएर राखेछ, होइन, तपाईँहरूलाई तोडेर विभाजन गरेर तपाईँको भोट लिएर ठाउँमा पुगेर तपाईँको समस्या कहिले पनि समाधान भएको छैन।
जुन
तपाईँको कुन पनि ठाउँमा, जुनसुकै ठाउँमा तपाईँसँग कति तपाईँसँग नरसंहार जस्तो व्यवस्था गरेछ, तपाईँ हेर्नुभएछ, अझै पनि तपाईँको कुरा उठाउने वाला कोही पनि छैन, तपाईँको समस्या हेर्ने वाला कोही पनि छैन, तपाईँको वातावरण बुझ्दैन वाला कोही पनि छैन। अस्तिको दिनमा तपाईँ नेपाली काङ्ग्रेस, माओवादी, एमाले, खाओवादी, जातिवादी सबै आयो, तर मुस्लिमको समस्या त्यतिको त्यति छ, आदिवासी, दलित जनजाति, मूलवासीको समस्या त्यस्तै छ। त्यो भएर म भनिरहेको छु, अझै पनि उठ्नुहोस्, आँखा खोल्नुहोस्। त्यो ठाउँमा बसेको गृहमन्त्री, प्रधानमन्त्री सबै भएको हुँदा हुँदै पनि तपाईँ त्यो पार्टीमा बोकेको झोला, तपाईँ त्यो पार्टीमा दिएको भोट, तपाईँले गरेको मेहनतको बापत तपाईँको घर जल्यो, तपाईँको मस्जिद टुट्यो, तपाईँको मदरसा भत्कायो, तपाईँको एउटा पनि मुद्दा दर्ता भएछ, गोली लाग्यो, मोहन मिया अन्सारी मर्यो हैन, प्रहरीमा रोटरी जिल्लाको अली भाइको हात काट्यो, कुनै पनि समस्या तपाईँको समाधान भएछ? अझै त्यही नेता थियो जसको पछाडि तपाईँले आफ्नो पुरै जीवन फ्यालिदिनु भयो, तपाईँको बाउले बाजेले तपाईँको नाति नातिनी सब त्यसको पार्टीमा जानुभयो, गर्नुभयो, अझै पनि गरिराख्नु भएछ। त्यो नशा छ नि तपाईँको, त्यो नशाबाट उठ्नुहोस्, त्यो पार्टीको गोली जुन खानु भएछ नि त्यो गोली छोड्नुहोस्। अब हर्क सम्पाङजी एउटा मात्रै विकल्प हो तपाईँको आउने पुस्ताको उज्जवल भविष्य बनाउनको लागि। यही देशमा आफ्नो मान सम्मानले बाँच्न परोस्। यो तपाईँ भन्नुहोस्, कोही छ यस्तो जब घरबाट तपाईँको चेली छोरी निस्किन्छ सुरक्षित आउँछ मेरो घरमा, लाग्छ तपाईँलाई? छ? कसैले जिम्मेवारी लिएको छ? यही सरकार हो नि। विगतको सरकार र अहिलेको सरकार पनि केही पनि गर्न सकेको छैन। त्यो भएर अब तपाईँको लागि र तपाईँको समस्या समाधानको लागि हर्क सम्पाङ भन्दा अर्को कोही विकल्प छैन। तपाईँको कोही विकल्प छैन। तपाईँको मुस्तकबिल मिटाइदिने खालको व्यवस्था चलिरहेछ। अझै म भन्छु, तराईमा रहल हमर साथी दिदी बहिनी दाजु भाइ मुस्लिम मूलवासी आदिवासी दलित जनजाति पिछड़ल जते भी लोग छी, अहाँ सबके हम कह रहल छी कि अहाँ ई नहीं बुझू कि आइ एगो छोटे पठान के बाप दादा भी नेपाली कांग्रेस एमाले माओवादी के तरफ रहले, लेकिन हमरा अहाँ के समस्या, हमरा घर के समस्या, हमरा बच्चा के भविष्य, हमरा बच्चा के साथ में खिलवाड़ करे वाला अगर सरकार जैसे अखन तक ल चल रही है। हम अहाँ गरीब कैला छी? जे नेता के बेर बेर वोट दै छी उ नेता के कत कत महल है से जानै छियै, कत कत कोठा है से जानै छियै, लेकिन अहाँ के बच्चा जब स्कूल में पढ़े ला जाइए गोर में अहाँ के चप्पल नहीं है, अहाँ के बच्चा के जूता नहीं है, पहिरे ला जैकेट नहीं है, अहाँ के घर में खाए ला खर्चा नहीं है। कृषि प्रधान देश है, अखन रौदी पड़ल छलै, एहि देश में पानी के कमी है, एहि देश में बिजली के कमी है, अहाँ के घर में लोड शेडिंग होइया, लेकिन अहिए के बिजली सप्लाई दोसर देश में हो रहा है। अहाँ के घर में खाए ला चावल नहीं है, नेता के घर के चावल दोसर देश में जा रहा है, नेता बेच के ढौआ जमा करके दोसर बैंक में राख रहा है। तै के लके सब नेता ओने कहै छी, भाषण में लगै छी ओने ओने। हम अहाँ वोट देबे बेर में 200-400 रुपया में, एक आध किलो मासु में, 1-2 किलो पेट्रोल में हम अहाँ बिका जाइ छी। हम अहाँ ओकरा साथ में अपन अपन जीवन के सौदा कर लै छी कि 5 साल के लागिन वो हमरा अहाँ के लूटते के लूटते रहे। तै के लके अखनो आँख खोलू, अहाँ के खेत में मल है, खाद है, बीज है, न है। ई सब सरकार जब दै छै, जब सरकार जनता के लागिन दै छै तो उ कैला नहीं मिल रहा है। अहाँ के वार्ड अध्यक्ष अपन चाचा के, मामा के, काका के, दै के, दियाद के, हर के, हित के ओकरा दऽ दै छै, अहाँ के नहीं दैया। केना नहीं दैया? तो हमरा पार्टी के नहीं छै, तो हमरा वोट नहीं देने छै। सब पुरनका पार्टी ओहने है, एगो नया आदमी अलै हर्क सम्पाङ, जेकर पार्टी के नाम है श्रम सांस्कृतिक, जेकर माटो छाप चिन्ह है। अब के डेट में छोटे पठान सब चीज त्याग के ओकरा साथ में अलै कैला कि वह एहि देश के भविष्य बनावे वाला है। 5 साल के बाद अगर वो सत्ता में चल अतै, केकरो देश से, एहि देश से बाहर केकरो बेटा विदेश नहीं जतै, अपना देश में फैक्ट्री रहतै, अपना जिला जिला में हर नगर पालिका में फैक्ट्री रहतै, वही अहाँ के बेटा काम करतै। कि अहाँ के बेटा विदेश में चल जाइए, जब वही कोनो घटना भए छै ओकरा साथ में, विगत के दिन में बहुते एहन लाश सरकार नहीं मंगावे सकले है। ओहि माई के छाती के ऊपर कते दुख होइ छै, ओहि बाप के कलेजा कते फटे छै से जानै छियै। ताहि के लऽ के अभियो अगर नहीं समझली, नहीं सम्हरली तऽ हमरा अहाँ के साथ में जे दुर्गति होय वाला है कोई नहीं बचावे वाला है। ई लुटेरा डका फटा सरकार सब छै, ई पुराना दलाल नेता सब छै, बचू। अबैया ओकरा सबके दूरा में खार नहीं होय दू, झाड़ू बढ़नी लके मार के भगाओ कि अहाँ जे हमरा बच्चा देली से अखन तक पूरा नहीं भेलै। हमरा गांव में स्कूल नहीं है, हमरा गांव में रोड नहीं है, हमरा गांव में नाला नहीं है, हमरा खेत में बाली नहीं है। किसान जतै तो जतै कतऽ? हमरा बच्चा के दवाई कराबे के लागि राति में एगो डिलीवरी अहाँके जे छै गाँव में भऽ जाइया तऽ बाहर जे छै सिटी में जाय पड़ैया, जाने जाइ छी रास्ता में जे छै ओ बच्चा के मृत्यु भऽ जाइ छै, ओ डिलीवरी पेशेंट मरि जाइ छै, अहाँके गाँव में एम्बुलेंस तक न अबैया। अखनो नींद खोलू, ओ नेता सब छै अहाँ जे छै दूरा पर अबैया तऽ झाड़ू बढ़नी लऽ के मार के भगाओ। इएह कहै छी जागू, होश में आओ। हाँ, खास करके अब के चुनाव परिवर्तन के चुनाव है। एहि बेर सही आदमी नहीं चुने सकली तो हमरा अहाँ के भविष्य अंधकार में रहते।
के जुन प्रकारले तपाईँले मधेसका नागरिकहरूलाई सम्बोधन गर्नुभयो, यो सम्बोधन चाहिँ सिङ्गो देशको लागि हो, किनभने देशले एक किसिमले परिवर्तन गर्छु भनेर तपाईँहरू देशमा लागिरहनु भएको छ। मेयर साम्पाङका यी सबै कुराहरूलाई हामीले हेर्दै गर्दाखेरि सीके राउत, उपेन्द्र यादवहरूसँग तपाईँहरूको संवाद भएको छ कि छैन?
उहाँको चेला चपाटी भन्नुहोस्, उहाँको चेला चपाटीहरू, अगल बगलमा बस्ने बाउन्सरहरू विभिन्न किसिमको धार धम्की गरिरहेछ। नाम लिएर किन तपाईँले विरोध गरेको हो? मैले विरोध गरेको होइन, मलाई बचा गरेको काम तपाईँले गर्नुभएछ भने मैले भोट दिएछ
भन्ने कुरा होइन त।
किन गर्नुहुन्छ भने अनि मैले भोट मात्रै दिने, विरोध नगर्ने। तपाईँले चाहिँ त्यहाँको जनताको भोट लिएर आउनुभयो, त्यहाँको समस्या समाधान किन गर्नु भएन? अझै भन्छ सरकारै टिक्न सकेन। सोचु, प्रश्न सोचु, सरकारै टिक्न सकेन, म त गर्न खोजिरहेको थियो, मन्त्री बन्यो, तुरन्तै मन्त्रीको पद दियो, छिन लियो सरकारले होइन। तपाईँले त्यो संविधानको धारा कुन धारा मानेर चाहिँ उप प्रधानमन्त्री मन्त्री पटक पटक बन्नुभयो होइन, एकचोटि होइन, कति दिनसम्म बन्नुभयो, विगतको 5 साल त्यो खानुभयो, अहिले झन्डै 3 वर्ष हुन लागेछ होइन। तर भन्छ होइन संहिता हामीले ल्याएको छु होइन, तपाईँले संहिता ल्याएको छैन, त्यो 200 जना भन्दा बढीको चाहिँ शहीद हुनुभयो अनि त्यसको चाहिँ कारणले संहिता आयो। तर संहिताको बापत तपाईँले के गर्नुभयो मध्य प्रदेशमा? अझै पनि म नेपाली काङ्ग्रेस, एमाले, माओवादीको जति पनि ठुला नेताहरू छन् होइन, नामै लिएर भन्नुपर्दा तपाईँको अब जति पनि तराईको ठुलो ठुलो नेताहरू छन् त्यो र माथि तल्लोमा केन्द्रमा राजनीति गरेको ठुलो ठुलो नेताहरू छन्, यिनीहरू मिलेर अहिले धर्मको राजनीति गराइरहेछ, खासै गरी तराईमा। किनकि तराईमा तपाईँ एकदम तपाईँको अब तपाईँ हेर्नुहोस् त्यहाँ मन्दिर मस्जिदको लडाइँ गराउने, हिन्दू मुस्लिम गराउने होइन, यो नेताहरू छन् एकदम।
के गर्दैछन्
त्यहाँको चाहिँको त कतिचोटि तपाईँको कार्फु लागेछ, कुन कुन ठाउँमा गोली चलेछ। अझै तपाईँको हिजो हेर्नुहोस्, हिजो मात्रै तपाईँको अब क्रिसमस डेमा होइन, त्यहाँ सबै स्कुलमा ठाउँ ठाउँमा गएर क्रिसमस डे मनाउनेहरूलाई चाहिँ त्यसको मूर्तिहरू तोड्ने, त्यसको चाहिँ अब जति पनि त्यसले व्यवस्था मिलाएको होइन, डेकोरेसनहरू तोड्ने, भत्काउने, गाली गलौज गर्ने, त्यो धर्मनिरपेक्षमा यसैको लागि धर्मनिरपेक्ष भएको थियो, यत्रो बलिदान यसैको लागि आएको थियो। कोही आफ्नो सो खुसीले आफ्नो धर्म मनाउन पाउँदैन होइन, त्यो तपाईँलाई म धर्म परिवर्तन गराउन पाउँदैन, तपाईँको धर्मलाई हेप्न पाउँदैन। तर अरूले मनाइरहेको सो खुसीले कसैलाई डिस्टर्ब नदिइकन त्यहाँ गएर मारेछ, भगाएछ, कुदाएछ होइन, यो कस्तो अपराध हो? तर यसमा यो गरिरहेछ खुला रूपले, त्यहाँ पुलिस प्रशासन पनि हेरिरहेछ, छेउछाउमा छन्, रोक्न सकिरहेको छैन। त्यो पुलिस कसको, त्यो सरकार कसको, त्यो नेता कस्तो नेताहरू छन्? त्यो विगतमा बनाएको प्लान र छिमेकी राष्ट्रमा भइरहेको एजेन्डाहरू अब मध्य प्रदेशमा तपाईँको चलाइरहेछ। यो भोट ब्याङ्किङको राजनीति हो अब आउनको लागि, किनकि पहाडमा तपाईँको 99% जनताले बुझिसक्यो यो नेताहरूलाई जुन दुर्गति हुनेवाला छ आउने चुनावमा होइन, जति पैसा बाँटोस्, जति छलावा गरोस्, तर जनता बुझिहालेछ। तर तराईमा अझै पनि बुझेको छैन। त्यसको कारणले तराईमा पटक पटक यो द्वन्द्व भइरहेछ। अनि यो गराउने लिडरहरू तपाईँको चाहिँ एकदम ठुलो ठुलो नेताहरू जुन मधेसको जनतालाई विगतको दिनमा होइन भोट लियो, भोट ब्याङ्किङको राजनीति गरियो। अझै अब उहाँले के बुझिरहेछ, मुस्लिम एक ठाउँमा भइहाल्यो भने त्यो कहाँ जान्छ? त्यो मुस्लिमलाई तोडेर फोडेर अब तिनीहरूले चाहिँ यो जति पनि सम्राटहरू छन्, विश्व हिन्दू परिषदहरू छन्, यिनीहरू आरएसएसको दलालहरू छन् होइन, यिनीहरू तपाईँको त्यहाँ अब लफडा गर्ने गराउने र मुस्लिम समुदाय डर भए त्रासले कहाँ आउने? ठुल्ठुलो नेता त अब हिन्दूवादी नेताहरू छन्, उहाँलाई आउने, नेताजी मलाई बचाऊ, नेताजी मलाई बचाऊ, मेरो माथि अट्याक भयो, मेरो घरको माथि अट्याक भयो, मेरो मस्जिद तोडियो, मेरो मदरसा तोडियो, त्यहाँ जान्छ। अनि त्यो नेताले ल ल म भनिदिन्छु केही पनि हुँदैन। तिनीहरूले मुस्लिम डरले मलाई भोट दिन्छ, हिन्दू मेरो आफ्नै छन्, त्यो भएर हिन्दू मुस्लिमको र क्रिस्चियन बुद्धिस्टहरूको राजनीति अब गर्न थालेछ होइन। नभए त्यो तुरन्तै 24 घन्टाभित्र रोकिन सकिन्छ। कसैको धर्म परिवर्तन गराइरहेछ सोसियल मिडियामा प्रमाण छ, प्रुफ छ, नाम छ, ठेगाना छ। आज यहाँ गर्यो, भोलि त्यहाँ गर्यो, हरेक जिल्लामा उहाँहरू व्यापक रूपले जुलुस निकालेर गरिरहेछ। सरकार के मुख दर्शन भनेर किन हेरिरहेछ ठुलो ठुलो, किन तपाईँले केही गर्न सकिरहेछ? प्रधानमन्त्री त्यही छ, तपाईँ विगतको दिनको त्यहाँको सांसद हो, मन्त्री हो, तपाईँको मुख्यमन्त्री हो, तपाईँ के हेरेर बसिरहेछ? त्यो भएर पुरानो दलको जति पनि नेताहरू छन्, अहिलेको गराइरहेछ जति पनि यो भ्रष्टाचारीहरू आतंकवादी क्रियाकलाप गराइरहेको उहाँहरू छन्, उहाँहरूको म प्रष्टै रूपमा भने उहाँहरू संलग्नता छन्। यदि छैन भने म तपाईँको मिडियामा अहिले भनिदियो, म भोलिको म चाहिँ गौशालामा म जुलुस निकाल्छु अनि त्यो जुलुसको जिम्मेवारी म लिन्छु भनेर भोलि मैले जुलुस निकालियो, त्यहाँ जुनसुकै घटना घट्यो भने मलाई समात्नु पर्दैन, मलाई पकड्नु पर्दैन, तर केही पनि गरिरहेको छैन।
पक्कै पनि समात्नु
त्यहाँ घटना घट्छ जे पनि त्यो अर्को प्लान बनाउँछ, अर्को प्लान, त्यो अवस्था व्यवस्था अहिले हाम्रो देशको सिर्जना गरिदिएछ। त्यसको लागि
त्यो सबै व्यवस्था यस्ता कुरीति, कुसंस्कार, राजनैतिक कुव्यवस्थालाई चिर्नको लागि श्रम संस्कृति पार्टी हर्क साम्पाङको नेतृत्वमा आएको छ, जसमा छोटे पठान लगायतका युवाहरूको पनि उपस्थिति छ। तपाईँहरूले यी सबै कुराहरूलाई चिर्नुहुनेछ?
एकदम एकदम भोलिको दिनमा यो सब व्यवस्था परिवर्तन हुन्छ, किनकि यो सब भइरहेको कारण हो गरिबी, बेरोजगारी। त्यसमा जति पनि युवाहरू आबद्ध छन् त्यो घटनामा, त्यो क्रियाकलापमा जति पनि धर्म युद्ध द्वन्द्वहरू जति पनि भइरहेछ नि, त्यसमा जतिहरू लागेको युवाहरू छन् नि बेरोजगार छ, रोजगार नपाएको हो, अरूका देशमा गएर गुलामी नगर्ने हो। अब यहाँ गर्नको लागि के गर्नु त, उसको लागि बजेट आउँछ, पैसा आउँछ, फन्डिङ आउँछ, बाहिर विदेशबाट फन्डिङ आउँछ, यहाँ नेताहरूले पनि फन्डिङ गरिरहेछ भोट ब्याङ्किङको लागि। त्यो भएर उहाँहरूले यस्तो उतङ पुतङ उहाँको सो इच्छाले गरिरहेको छैन, सो खुसीले। किन या यो देशमा कोहीसँग कोहीको खतरा छ? छैन नि, कसरी खतरा हुन्छ? अनि नारा लगाइरहेछ मुस्लिम आतङ्कवादीहरूसँग यो देशमा खतरा छ। ए मुस्लिम कति पर्सेन्ट छँदैछ, कति पर्सेन्ट छ मुस्लिमको? मुस्लिमले यो 32 दाँतको बिचमा जसरी जिउ छ, यो जिब्रो दायाँ बायाँ भनेर कटिहाल्छ, त्यस्तो त मुस्लिम छ।
ओके।
मुस्लिमले केही गर्न सक्छ? केही गर्न सक्दैन। तर उहाँहरूलाई चाहिँ खेलाउने प्यादा बनाएर राजाहरू छन् नि, यो राजाहरू उहाँहरूलाई अलिअलि खुवाउने, पैसा दिने, अलिअलि बेरोजगारीको लागि अलिअलि गरिराख्ने, उहाँहरूसँग गराउने, नारा जुलुस गराउने, यो क्रियाकलाप बिगार्ने, माहौल बिगार्ने यो भोट ब्याङ्किङको राजनीति हो। यदि त्योसँग रोजगारी भएको भए त्यो कहीँ जान्थेन, त्योसँग पैसा भएको भए पर्याप्त कहीँ जान्थेन। त्यो भएर हर्क सम्पाङ एउटा विकल्प मात्रै हो। उहाँले अब आउँछ, आइसकेपछि त्यो जुन ठाउँमा त्यस्तो भए हरेक जिल्लामा उहाँले फ्याक्ट्री खोलिदिन्छ, नगरपालिकासम्म उहाँ फ्याक्ट्री खोल्ने क्षमतावान मान्छे हुन्, अहिले देखिसकेको छु।
देखिसकिएको छ।
प्रत्येकलाई प्रमाणको जरुरी छैन। त्यो भएर अब विकल्प हर्क छ।
हुन्छ, thank you Pathanji, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। आजलाई हामी यति गरौँ। नमस्कार।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।